यो मानव सेवा आश्रम भयो। यो काठमाडौँ नागार्जुन 1, नागार्जुन नगरपालिका 1 नम्बर वडा कार्यालय नजिकै नै पर्छ र यहाँ अहिले मानव सेवा आश्रमका मानिसहरू टनाटन भरि भइसकेको छ र योभन्दा तल यस्तै सरकारी घर 3टा घरमा चाहिँ भरि भराउ भइसकेको छ। 300 भन्दा माथि छन्। त्यहाँ नअटेको मान्छे चाहिँ यहाँ ल्याएको हो। यो मानव सेवा आश्रम, मानव सेवा आश्रम यहाँ देख्न सक्नुहुन्छ। मानव सेवा आश्रममा लेखिएको छ यसको चारैतिर। यो चाहिँ कोही पनि नभएको मान्छेहरूले पनि बस्न मिल्यो, कोही भएका मान्छेले पनि आएर यहाँ बस्न मिल्यो। बाटोमा भेट्टाएको मान्छेहरूलाई ल्याएर सेवाको लागि, मानव सेवाको लागि ल्याएर राख्ने काम गरिन्छ। त्यसै गरी अर्को बिल्डिङ यहाँ आयो। यो चाहिँ हाल सुकुम्बासी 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 भनेर धेरै करायो नि हो। सुकुम्बासीलाई ल्याएर केही समयको लागि यहाँ होल्डिङ गरिन्छ। अनि यहाँ होल्डिङ गरिसकेपछि उसले कति बेला जग्गा ठाउँ आफ्नो जिल्लामा पाउँछ, त्यसपछि त्यो मान्छे चाहिँ आफ्नो आफ्नो स्थानमा जानेछन्। होल्डिङ सेन्टर चाहिँ यसलाई गरिएको छ। यो पनि नजिकै नै त्यही नागार्जुन नगरपालिका 1 नम्बर वडा नम्बर 1 रानीवनमा अवस्थित छ। त्यसै गरी अर्को बिल्डिङ चाहिँ यतापट्टि, यो बिल्डिङ पनि त्यही सोसरकै बिल्डिङ हो, तर त्यो बिल्डिङलाई चाहिँ अहिले हाल नागार्जुन 1 नम्बर वडा कार्यालयले युज गरिरहेछ। अहिले 1 नम्बर वडा कार्यालय छ र यो रानीवन माथि देखिएको रानीवन हो। सर्लक्कै रानीवनको पुरै भ्यू र त्यसपछि हेर्दै जाँदाखेरि पर राजा ज्ञानेन्द्र बसेको ठाउँ यो गल्छेन हो, माथिको डाँडो माथिको अलिकति तलको ठाउँ हो। अनि यतापट्टि बाइसे धारा, यो रानीवन हो। यो दृश्य चाहिँ रानीवन। र यो बिल्डिङ चाहिँ सरकारी बिल्डिङमा यो हाम्रा डाक्टर बाबुराम भट्टराईज्यू प्रधानमन्त्री हुँदाखेरि चाहिँ बनाइएका घरहरू हुन्। यो घरको बारेमा भन्नुपर्दा यो चाहिँ सरकारी घरहरू हो। यो तिनटै बिल्डिङहरू चाहिँ ठुल्ठुला बिल्डिङहरू, यी सबै सरकारी बिल्डिङ हो। र यसमा चाहिँ मानव सेवा, सुकुम्बासी जो पनि छ सरकारले गर्नुपर्ने मान्छेहरूले ल्याएर राख्ने होल्डिङ सेन्टरको रूपमा युज गर्दै आएको छ। कोरोनाको बेलामा यसलाई कोरोनाको मान्छेहरूलाई पनि राख्ने काम पनि यही बिल्डिङमा गरिएको थियो। यहाँ चाहिँ आर्मीको पनि नर्सहरूले आएर रेखदेख पनि गर्छन्, किनभने यहाँ नागार्जुन यही रानीवन इलाकाको अनि फेरि अर्को मेडिकल कलेज नजिक भएको कारणले अर्डर हुनासाथ आर्मीको पनि आएर यहाँ चेकअप हुने काम हुन्छ। वडामा चेक हुँदाखेरि पनि यहाँ चेक पनि हुन्छ। त्यसले गर्दाखेरि यो नजिकै छ, एकदमै सजिलो छ, असाध्यै राम्रो छ। ल सबैले भिडियो हेरिदिनुहोस्। यो बारेमा अलिकता थाहा नहुने मान्छेहरूले अलिकति जानकारी पनि पाउँछन् भनेर मैले यो भिडियोको बनाएको छु। सबैलाई धन्यवाद। सुखमय होस् र सदा सदा सबैलाई आरामदायी होस्, यही कामना गर्छु। धन्यवाद। एक्सर्साइज गर्ने ठाउँ काठमाडौँ भ्याली भित्रको रानी वन तर्फको एरिया।